अरूले भन्छ नि, "ए, कुकुरलाई माया गरेर के पाइस्" भन्छ होइन। कुकुरलाई माया गरेर चाहिँ मैले संसारमा नपाएको खुसी चाहिँ पाएको छु। म हुन्जेल चाहिँ भोकै बस्न नपरोस् भनेर चाहिँ म जस्तो खान्छु उनीहरूलाई पनि त्यस्तै खाना खुवाउन लान्छु। कुकुरहरूले चाहिँ फोहोरमा खाना खोटालिरहेको हुन्छ, डाइपर खोजिरहेको हुन्छ, मिन्स भए प्याड नि त्यस्तै टोकिरहेको हुन्छ। अनि त्यो देख्दा नि कस्तो लाग्छ क्या। एक घर एक कुकुरलाई खाना खुवाउने अभियान चलाउने सोच छ। त्यो गऱ्यो भने नेपाल अधिराज्यभरि कोही कुकुर पनि भोकै नै हुँदैन र एकदम हेल्दी नै हुन्छ। मान्छेको माया चाहिँ म बुझ्दिनँ होइन, उनीहरूको माया चाहिँ एकदम बुझ्छु। अनि त्यो त मान्छेले कहिल्यै गर्नै सक्दैन क्या। मान्छेलाई जति खुवाए पनि खुवाउन्जेल मात्र हो, तर उनीहरूलाई अलिकति खाना दिए पनि होइन त्यो सधैँ सम्झिरहेको हुन्छ। अनि हाम्रो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि सानै बेला चाहिँ बच्चाहरूलाई आमा बुवाले चाहिँ कुकुरलाई नछु, कुकुरले टोक्छ भन्छ। अनि ठुलो भएपछि मेन्टालिटी पनि त्यही हुन्छ। अनि त्यही भएर चाहिँ ठुलो भएर नि घृणा गर्छ कुकुरहरूलाई। ए तपाईँले खाना खुवाएर कुकुरहरू सब यहाँ जम्मा भएर यो मान्छेलाई कस्तो डिस्टर्ब गर्यो, बच्चाहरूलाई झम्ट्यो भन्छ क्या। अनि दिनको एउटासँग त झगडै पर्छ, दिनको एउटासँग त त्यस्तै डिस्कस परिरहेको हुन्छ। नेपालमा कानुन त सबैको छ, कुकुर मारे पनि अब मान्छे मारे जस्तै हो होइन। कानुन त छ, तर कानुन भएन नि कार्यान्वयन चाहिँ छैन क्या। ए कुकुर त हो नि, ए मान्छे मारेकोलाई त ए छोड्ने ठाउँमा कुकुरको लागि लडेर हुन्छ भन्छ कि। अब मेरो सोच चाहिँ कस्तो छ भन्दाखेरि यो कुकुरहरू चाहिँ जति पनि छ सामाजिक प्राणी नै हो, स्वतन्त्र प्राणी नै हो। हामी समाजमै मान्छेसँग घुलमिल भएर बस्ने प्राणी भएको हिसाबले चाहिँ उनीहरूलाई सेल्टर बनाउने, अब अर्गनाइजेसन खोल्ने मेरो चाहिँ त्यस्तो सोच छैन। किनकि काम गर्नलाई मन चाहिन्छ, मेन भनेको संस्था चाहिँदैन होइन। उनीहरू चाहिँ सर्ट टाइम यो पृथ्वीको पाहुना हो कि, केही समयको लागि पाहुना हो। हाम्रो आँखा अगाडि हामीले जन्मेको पनि देख्छौँ, हाम्रो आँखा अगाडि पनि धेरै सङ्घर्ष गरेर देख्छौँ, तर हाम्रो आँखा अगाडि नै मरेको पनि देख्छौँ क्या। त्यही भएर चाहिँ बाँचुन्जेल हामी सबैले उनीहरूलाई माया गर्नुपर्छ। मान्छेलाई त्यति नै माया गर्दैन क्या, जति धेरै गरे पनि। जति मैले उनीहरूलाई माया गरेको छु होइन, त्यो जस्तो निस्वार्थ माया यो संसारमा मान्छेले पनि कहिले पनि गर्दैन।
गर्दैन, हजुर।
अरूलाई पनि कस्तो मजाक लाग्छ होला कुकुरको विषयमा बोल्दाखेरि होइन, तर they are my first priority हो। मेरो फर्स्ट प्रायोरिटी मान्छेहरू भन्दा नि कुकुरहरू नै हो। म मान्छेलाई त्यति प्रायोरिटी दिँदिनँ। कुकुर पनि दुई तरिकाबाट पालेको हुन्छ, एउटा स्वार्थको लागि पालेको हुन्छ, एउटा निस्वार्थको लागि, निस्वार्थ मायाले पालेको हुन्छ। जसले कुकुर स्वार्थले पालेको हुन्छ सेक्युरिटीको लागि, उसले चाहिँ घरमा बाँधेर पाल्ने, जुत्ता खाना खुवाउने। अनि जसले चाहिँ निस्वार्थ माया गरेर पालेको हुन्छ, उसले चाहिँ आफ्नो सन्तान सम्झेर पालेको हुन्छ।